कलसी 2:14 पद अनुसार सत्य राई पनि यीशुसँगै क्रुसमा मरेको रहेछ। मेरो डर, मेरो एन्जाइटी, मेरो पुरानो रङ मसल मेमोरी, मेरो डिएनएमा भएको पापको मेमोरी, ट्रमा, सदमा, गिल्ट, कन्डेमनेसन, लाज अनि डर, हरेक पापसँग कलसी 2:14 पद अनुसार म पनि क्रुसमा यीशुसँगै टाँसेको रहेछु। तपाईँ पनि, सो एज you, तपाईँ पनि, मेरो भाइ पुकार पनि, आनन्द दाजु पनि, है हाम्रो जोना दाजु पनि, यहाँनिर सुक्राजदेखि लिएर तपाईँहरू जतिजना यहाँ मेरे दिदीदेखि लिएर हामी सबैजना we were crucified, हामी क्रुसमा यीशुसँगै मरेका छौँ। यसलाई कहिले मेडिटेट गर्नुभएको छ? तपाईँले क्रुसमा हेर्दै गर्दा यीशु देखेको होला, तर तपाईँले त्यो क्रुसमा हेऱ्यो भने तपाईँलाई पनि देख्छ। अनि तपाईँ यीशु ख्रिस्टसँगै पाप, डर, त्यो अदनको बगैँचामा भएको फादरलेस, त्यो अनाथ, त्यो टुहुरो, त्यो हार, त्यो गरिबी, त्यो रोग, क्यान्सर, त्यो सबै anxiety, depression, suicidal thought, drug एडिक्सनदेखि लिएर हार, अब यो त काम लाग्दैन, बरु गधा पास हुन्छ होला, त पास हुँदैन, बरु नै अब के अरे कुकुरको पुच्छार सिधा हुन्छ होला, तँ चाहिँ बाङ्गोको बाङ्गै हुन्छस् भनेको होला, थुप्रो कुरा भनेको होला। तर त्यो सबै रङ वर्ड्स, त्यो सबै गलत शब्दहरूसँगै कलसी 2:14 पद अनुसार म सत्य राई यीशुसँग क्रुसमा टाँगेँ। अनि तपाईँ पनि यीशुसँग क्रुसमा टाँगिनु भएको छ। क्रुसमा त टाँगेन अरे, हाम्रो एरेस्ट वारन्ट पनि थियो अरे भूतको हातमा। अब भूत भन्ने बुझिहाल्छ नि, सत्यले चाहिँ पाप गरेको छ, यसलाई चाहिँ गिरफ्तार गरेर नर्ककुण्ड लाने एरेस्ट वारन्ट, एरेस्ट वारन्ट भन्ने शब्द चलाएको छ कलसी 2:14। तर यीशुले क्रुसमा त्यो एरेस्ट वारन्ट र सेरेस्ट वारन्ट उहाँले चेताइदिनु भयो अरे। अनि क्रुसमा चाहिँ पब्लिक डिस्प्ले गर्नुभयो अरे, सत्यको एरेस्ट वारन्ट चाहिँ क्यान्सल भयो है, पुकारको एरेस्ट वारन्ट क्यान्सल भयो। तपाईँ हामी सबैजना युट्युबमा, जुममा हेर्नु भने तपाईँ हाम्रो पाप गरेको कारणले गर्दा एरेस्ट वारन्ट थियो हाम्रो नरककुण्डको। जेल होइन नि, नरककुण्ड, नरक। संसारमा चाहिँ क्राइम गर्यो भने जेल, परमेश्वरको दृष्टिमा पाप गर्यो भने चाहिँ नरककुण्ड। अनि शब्द चाहिँ एरेस्ट वारन्ट थियो हाम्रो। तर क्रुसमा यीशुले रद्द गर्नुभयो अनि त्यसलाई क्यान्सल गर्नुभयो। अनि यीशुसँग क्रुसमा मऱ्यो भने यीशुसँगै गाडियौँ, यीशु उठ्नुभयो भने हामी यीशुसँगै बौरी उठेका छौँ। कलसी 3:1-2-3 भन्छ, यदि तिमी यीशुसँग बौरी उठेका छौ भने माथिका कुरा खोज जहाँ यीशु हुनुहुन्छ। अनि पिताको दाहिने हातमा तिमीहरू पनि यीशुसँग लुकाएर राखेका छौ। बौरी उठ्नुको लागि चाहिँ मर्नु पर्यो नि त। कलसी 3:1 बौरी उठेको छ माथि, अनि हामी कलसी 2:14 मर्यौँ, कलसी 3:1-2-3 यीशुसँग बौरी उठ्यौँ, अनि पिताको दाहिने हातमा यीशुसँग लुकाएको छौँ। अब यहाँनिर माउथ स्पिकर पक्रेर बोल्ने चाहिँ को हो फेरि? यीशुसँगै लुकाएको छ भने गलाती 2:20 भन्छ, म यीशुसँग क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने सत्य राई होइन, तर सत्य राईको जिउमा पवित्र आत्माद्वारा यीशु ख्रीष्ट जिउनुहुन्छ।